लु चप्पल रह्यो यहाँ। आउनु
बेहुला भएको उपलक्ष्यमा यतिको भारीहरू चाहिँ पहिला म लाउर भिडेको कि ब्रिटिस आर्मी यही
चाहिँ गर्नै पर्ने हो, बोक्नै पर्छ। लु रह्यो चप्पल।
चप्पल त तल खस्क्यो।
यस्तो पानी रहेछ, यस्तो डेन्जर भिड। अब यहाँ त भिड रहेछ यार, तल भिड रहेछ हौ, माथि माथि हिँडौँ न भित्तातिर हिलोतिर। यहाँ बाटो खोल्नको लागि रातभरि यसरी काम गर्दै हुनुहुँदो रहेछ। यहाँ हामी हिँडेर जाँदैछौँ बाटोमा यस्तरी, कस्तो रमाइलो लागिरहेको छ यहाँनिर चाहिँ।
ए बाइक त तलसम्मै जान्छ नि।
प्रतिमा रुइनास, तपाईँ कहाँ हिँड्नुभएको अरे? अनि यहाँ चाहिँ हाम्रो बुवा हुनुहुन्छ। 8 आवर्स हिँडेको हुन्छ, 8 आवर्समा आइपुगेको छौँ यहाँनिर।
हामी पनि जाउँ।
कहाँ जानु हुने?
यता बिक्सो आएको छ पोर्चुगलबाट, बिक्सो।
बिक्सो। सबैजनालाई सेवारो अनि नमस्ते। तपाईँहरूलाई मेरो भ्लगमा फेरि पनि स्वागत छ। अब मेरो भ्लग रेगुलर आउनेवाला छ अनि यो भ्लग चाहिँ केही समय चाहिँ रेगुलर चलाउँछु। त्यसमा पछाडि हामीले नेक्स्ट प्लानिङ गरिरहेको छौँ एउटा कन्टेन्ट क्रिएट गर्ने भन्ने कुरा होइन, किनकि फाइनली मोनिटाइज भइसकेको छ नि त फेसबुक होइन। नेपालमा पनि पैसा कमाउन मिल्दो रहेछ भिडियोहरू बनाएर, तपाईँहरूलाई इन्टरटेनमेन्ट गराएर, तपाईँहरूलाई नयाँ नयाँ कुराहरू देखाएर होइन। सो that अहिले हामी जाँदैछौँ लुङरुपा भन्ने ठाउँमा। हाम्रो प्रतिमा भन्ने हुनुहुन्छ मेरो बोजू, तर साथी हो क्या। अनि दाजु हामी जाँदैछौँ लुङरुपामा। मेबी 1 आवर प्लस हिँड्नुपर्छ भनेर भन्नुभएको छ। Let's see, हेरौँ। अनि आज यहाँ छ हाम्रो साथमा बाइकको हाल यस्तो छ। माता यहाँ हुनुहुन्छ। माङसेवा के छ?
माङसेवा राम्ररी जानु, राम्ररी कमाउँदै हुनुहुन्छ, भाग्यमानी हुनु, राम्ररी जानु।
अनि प्रतिमालाई के भन्नुहुन्छ तपाईँको आशीर्वाद होइन प्रतिमालाई?
माङ आशीर्वाद तपाईँलाई। अनि बिहे भएकै थाहा छैन मलाई, के भन्नु म अहिले तपाईँले भन्दा मात्रै थाहा पाएको, म के थाहा पाउनु।
सरप्राइज होइन?
सरप्राइज।
लु सीता, हामी पनि जाउँ।
अब ल यता बिक्सो आएको छ पोर्चुगलबाट, बिक्सो।
कहाँ जानु हुने? बिक्सो। बिक्सो नै हो।
बिक्सो नै हो, पोर्चुगलको खेलाडी बिक्सो। मेरो माइती हो, भेटघाट भयो, रमाइलो हो।
ल सीता, हामी पनि जाउँ माथि चोकमा।
ल ल ओके।
ल जानुहोस्। सो अब चाहिँ हामी निस्किँदैछौँ यहाँदेखि फटाफट।
चप्पल त
के छ जुम्री बहिनी? जुम्रा चाहिँ कति छ?
यसो
सो अहिले चाहिँ हामी स्टुडियोमा छौँ। अब यहाँदेखि चाहिँ निस्किन आँटेको छौँ। यहाँ दाइले पनि हेर्दै हुनुहुन्छ, के हेर्नुभएको हो? त्यहाँ पलाएर।
काम त छैन नि।
सो अहिले चाहिँ हामी स्टुडियोमा छौँ। अब यहाँदेखि निस्किन आँटेको छौँ। ए भ्लगर धेरै भयो। मैले भ्लग बनाउनु थालेको छु, भ्लग बनाउनु थालेको यो लाइट निकाल्नु त नियन गएर बिजुली बत्ती बढी खान्छ, पैसा बिल बढ्छ।
म त ठाडोबाट हो।
यो किन बालेको? अनि यहाँ चाहिँ हाम्रो बुवा हुनुहुन्छ। बुवा कहिले फर्किनुहुन्छ
अब फर्किन्छ एकछिन
काठमाडौँ चाहिँ?
काठमाडौँ
ए यहाँ छ। अनि दसैँ कस्तो मनाउनु भयो बुवा?
दसैँ त अब ठिकै।
ठिकै मात्रै भयो। त्यसो अनि यहाँ बुवा चाहिँ आउनुभएको छ फेरिमा। अनि अब चाहिँ हामी निस्किन आँटेको छौँ यहाँबाट चाहिँ बिहेमा हिँड्नु पनि पर्नेछ भनेर भन्नुभएको छ। लेप्ची हेरौँ हिँड्नुपर्छ कि भनेर चिन्ता लागिरहेको छ। हामी जहिले यो राखी ठ्याक राखेर पौवा भन्ज्याङ पुगेको छौँ। यहाँदेखि चाहिँ अपलोड जानुपर्ने हुन्छ। यहाँ एक ठाउँ चाहिँ तेल छ अरे भनेर सुन्दै चाहिँ दिन्छ कि दिँदैन I don't know. Let's see हेरौँ। त्यो बिजोको अवस्थामा यहाँ यहीँ होला हौ नि I guess. म सोधिरहेको छु कहाँनिर।
यहीँ कतै होला, त्यो पर।
ए उपर होला कि त्यहाँ पर होला सोधौँ त। यहाँ रहेछ तेलले छन् त छ अरे, आपत परेकोमा चाहिँ दिन्छु भनेर चाहिँ भन्नु चाहिँ भएको छ। Let's see हेरौँ। ए यहाँनिर यहाँ चाहिँ तेल पाइन्छ भन्ने लगभग सम्भावना छ। तेल पायो भने चाहिँ हामी ढुक्क हुन्थ्यो यहाँबाट चाहिँ हामी। अनि अब यहाँदेखि I guess हिँड्नुपर्छ भन्ने छ, त्यहाँ परदेखि अपलोड गऱ्यो, त्यहाँदेखि हामी हिँड्नुपर्छ भन्ने छ। कति हिँड्नुपर्छ I don't know. न्युन के छ? जुत्ता सेतो लगाएर के हो? मेरो जुत्ता त ढुक्क छ नि फेरि।
भन्नु भन्नु।
What is lock भनेर भन्नु त, लक भनेको के भनेर भन्छ? लक भनेको चाहिँ पावा भन्ज्याङमा आए पछाडि बिजोग हुने, अनि बिजोग भएपछि चाहिँ पेट्रोल पाउन्डलाई लक भन्छ क्या। अनि हाम्रो दिदीलाई चाहिँ thank you so much. यो बेला पेट्रोल दिनु पनि नभए हाम्रो बाइक यहीँ राखी छोडे हुन्थ्यो। अनि यहाँदेखि अब हाम्रो हिँडै हुन्थ्यो। अनि हामीले तेल पायौँ, धन्यवाद। राति तेल हरायो नि त दाजु।
यहाँ हुनुहुन्छ है त दिदी।
सो अहिले चाहिँ हामी यहाँ छौँ। अब यहाँदेखि चाहिँ निस्किँदैछौँ, तेल पाइयो।
अनि तेल पाए पछाडि चाहिँ अब यहाँदेखि चाहिँ ढुक्क भयो, किनकि यहाँदेखि चाहिँ एकदम टेन्सन लागिरहेको थियो क्या। अनि यहाँ चाहिँ तेल पायौँ। अब यहाँदेखि हामी कम्प्लिटली अफ रोड जानेवाला छौँ।
रेडी।
Ready, let's go. So अब हामी यहाँदेखि जाँदैछौँ अफ रोडमा। अघि यहाँभन्दा अघि जाने ग्रुप जानेहरू चाहिँ बाटोमा हिँडिराख्नु भएको छ अरे, बाटो अफ रोड भएर। तर हामी चाहिँ बाइक चाहिँ I guess जान्छ होला निकै परसम्म नै। त्यस्तो छ कुराकानीहरू। अब जान्छौँ अफ रोडमा, जाडो पनि रहेछ, तल चाहिँ एकदम गर्मी भइरहेको थियो, यहाँ चाहिँ एकदम जाडो भइरहेछ यहाँनिर। ओ वाउ नियन राई। अब यहाँबाट चाहिँ को कता कता जाने हो थाहा छैन। बोजू कहाँ हिँड्नुभएको अरे तपाईँ? बोजू तपाईँ कहाँ हिँड्नुभएको अरे?
लोकन्दी
अनि लोकन्दीको यात्रा चाहिँ कहाँसम्म हो?
बिजोग र गाना खैन हातमा धारिक लाग्नु बे गाडी।
कति घन्टा हिँड्नुपर्ने अरे बोजू?
अहिले 4 घन्टा कि 5 घन्टा हिँड्नुपर्ने रे। चटपटे खाएको सिँगान पो आइरहेको छ क्या हो।
5 घन्टा।
10 वर्ष कि 12 वर्ष पछाडि फर्स्ट टाइम लोकन्दी जाँदै गरेको। एक्साइटमेन्ट लेभल चाहिँ 100 प्लस। तर के गर्नु, बिजोग चप्पल थियो।
यहाँ त देख्नुहुन्छ भारी यस्तो छ, यहाँनिर यो भारी बोकिदिनु पर्ने छ यस्तरी, यहाँदेखि हिँड्नुपर्ने छ। हाम्रो पनि आधी बाटोसम्म जाँदो रहेछ। त्यसो भए लागौँ हामी होइन? अब फुपू अनि जाउँ न किन कि गाडी आउँदैछ? अनि जाउँ न, अनि जाउँ।
प्रतिमाले अहिले फोन गरेको थियो कि केटाहरूलाई त अनि केटीहरूले त गाडीले लान्छ भन्दै थियो है।
केटीहरूलाई चाहिँ केटीहरूले मात्रै।
ए गाडी आइपुग्यो त अनि।
ए आइपुगेछ। यसको
लान्छ
अब हुडमा चढेर जाँदा भएको नि त अनि।
अब जे भए पनि मलाई टेन्सन छैन।
यहाँ छ बेहुली आइपुगेछ त। स्टप। आमा यो झोलाहरू अब हुडमा चढ्ने बेला भयो त।
पर्छ ज्याकेट अब आज नुन मोया बगल्दैन।
सुजा बोजूको ज्यादा सोल्टीहरू टन्नै छ होला हो। ए सेवारो।
होइन अहिलेसम्म ठिकै छ
सेलिब्रिटी।
भाइ।
होइन हामी हिँड्छ, हामी हिँड्छौँ। गाडीले
ए हुटमा पनि चढ्दा हुन्छ है, तर
हुडमा चढ्दा हुन्छ त। यसो गरौँ न, एडजस्ट हौँ न, हुडमा चढौँ कि यो, अनि के अरे बाइकमा पनि एकजना लेडिज चढ्नु, म हुडमा चढ्छु। हुडमा चढ्दा हुन्छ त्यसरी। यहाँ हामी छौँ नि अनि के अरे
ब्याग जति सबै पठाउनु न ब्यागमाथि। तपाईँको ब्याग दिनु ल, म बोकिदिन्छु।
ए ए हुन्छ हुन्छ।
ए बाइक त तलसम्मै जान्छ नि।
प्रतिमा रुइनस्
ए त सुन्नु त,
किन?
गाडी
हुडमा जाने यता गरौँ त्यसो भए। ए तपाईँ हिँड्नु ने, तपाईँ हिँड्नु नि त, त्यसो भए तपाईँ पनि हिँड्नु।
होइन, म यो बाइकमा जाने।
अब हिँड्नु न, अब तपाईँ एक्लै नबनाउनु न त्यसो भए।
ए ल
अब त्यसो भए हिँड्ने भए हिँड्नु, यो चाहिँ नाम पर्दैन।
ओइ पर्ख न, अनि गयो त।
अझै हिँड्ने भए चाहिँ हिँड्नु, आज हिँड्ने भए हिँड्नु। यो त मै बोक्छु। अब यहाँनिर यात्रा चाहिँ चलिरहेको छ, हिँडाइ पनि चलिरहेको छ, कसैको हिँडाइ कसैको हुडमा चढाइ छ, यस्तै छ। बिहेमा कति लामो समय पछाडि हिँडाइ चलिरहेको छ। अब प्रतिमाको मेरो बोजू हो कि तर मेरो साथी पनि हो कि। यहाँ आज अरू हिँड्दै जाँदै हुनुहुन्छ, नियनले तेल जोगाउँदैछ।
मजा आउँछ भुटी भन्दा पनि सोमा जानु
लु आउँदै गर्नुहोस् है, अब एकछिनबाट सँगै नै होला तपाईँ हामी। ल है, यहाँ यस्तो चल्दैछ गाडी दामी बारामा। यो रहर पनि होइन, यो सबै कुरा बाध्यता हो। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो चलिराख्नु भएको छ है।
अगाडि सब
ठ्याक्कै यो जग्गालाई चाहिँ गुराँसे भन्दो रहेछ क्या, हाम्रो गाउँ पनि गुराँसे हो ठ्याक्कै जग्गालाई पनि। अनि हाम्रो बाइक चाहिँ यो जग्गामा राखेको छ यसरी पार्किङ। अनि यहाँदेखि चाहिँ अब जाने सुरक्षित नै हुन्छ होला I guess यहाँनिर। ल यहाँ जनताहरू हेर्न सक्नुहुन्छ। ल के विवाह के गर्नुभएको तपाईँले यस्तो?
कार्टन चाहिँ खोल्नुपर्छ जस्तो लागिरहेछ।
के विवाह यो के गर्नुभएको यस्तो? होइन बोजू, तपाईँले फुल लिएर आउनुभएछ त बोजू?
लिएर हिँड्नु भनेर नि
फुल चाहिँ कसले दिनुभएको?
लागि
प्रपोज गर्नु आँटेको नि फुल लगेर।
भरे कसरी दिनुहुन्छ बोजू? एकचोटि दिइहेर्नु त। बोजू
खै मलाई त आउँदैन यो भावनालाई।
सोल्टीलाई यसरी दिने नि।
कसरी?
ए एकछिन है, अवस्था मेरो अलिक गम्भीर छ अहिले एकछिनबाट।
केपीहरूले के भन्छस् भन् त प्रतिमा?
केपी ओलीलाई चाँडै यो बाटो बनाइदिनु न केपी बा भन्छ।
अब बोजूले चाहिँ चेन्ज गर्नु अनि लाग्नु।
त्यो त्यो यहाँ यहाँ जा, यहाँ उयो खाली छ क्या, यहाँ जा।
कहाँ गरौँ?
यो चाहिँ फेरि त यस्तो बाटोमा कहाँ जान्छ यस्तो? अनि त्यो चाहिँ फेरि त भरे लड्छस्।
अघि नैदेखि गर्छु भने मेरो यहाँ छ सामान।
चप्पल चाहिँ हेरौँ ल, चप्पल चाहिँ माथि
सम्झना बोजूलाई मात्रै सुहाएको छ क्या झोलाले त।
फुपूको चप्पल।
कलर हेरौँ न, कलर म्याच गरेको छ, कलर म्याच गरेको छ हेरौँ न त्यहाँ।
यो हामी भनेको माइती हिँडेको।
माइती भएको हो
माइती होइन, लोकपाटी गएको चाहिँ कहाँ माइती हो?
धन्य चप्पल चाहिँ लिएर आउँछ, घरैदेखि ल्याउनु भएको फुपू चप्पल चाहिँ?
शिशिरको।
ए हो।
देखाउनु नहुने बेला त त्यो।
होइन केही हुँदैन। होइन अब त नगर्ने, हामी त नगर्ने।
ए त अघि गाडीमा झरेको।
यहाँ हामी हिँडेर जाँदैछौँ बाटोमा यस्तरी, कस्तो रमाइलो लागिरहेको छ यहाँनिर चाहिँ। तपाईँको चाहिँ बोजू होइन, त्यो खुट्टाको त्यो अलि माथिसम्म सुर्किनु पर्ने हो क्या।
यो सुधार
ब्रेक किन लगाएको? अब कसरी तर्नु हुँदो रहेछ यहाँनिर, उहाँहरूलाई गाह्रो हुन्छ होला। अब
होला नि, होला नि।
बगाउनु त बगाउँदैन कि? ओ लु पानीले भिज्यो,
चप्पल चाहिँ गोटे म्याच भयो नि त अहिले।
तर मलाई डर लाग्दैछ नि।
लु लुजा। अब के आयो त? यसलाई चाहिँ फर्काउनलाई कति भाडा माग्छ हौ गाडीले। अब चाहिँ हामी जाँदैछौँ। आमै ए भाँसेछ त मान्छेहरू त्यहाँ। बुझ्नु त्यो पनि मान्छे भाँस्यो नि त्यहाँनिर।
एन्ड्रोइड भिड छ कि क्या हो?
बाटो यस्तो बाटो हामी हिँड्दैछौँ कि यहाँ माथि मान्छे
यहाँ त जरो छ त।
के हुँदैछ
यता फर्किनु नि। अनि लु लु चप्पल रह्यो यहाँ, चप्पल रह्यो यहाँ,
कन्टेन्ट आयो कन्टेन्ट।
चप्पल रह्यो,
बिजेको खुट्टा टेकेर अगाडि गएको उसको कपाल रह्यो।
चप्पलै रह्यो त नि।
टेकेको छैन हिरो लाग्छ
म त यो एउटा स्पोर्ट्स सुज पो किनौँ कि भनेर सोचिरहेको थिएँ।
चप्पलै ठिक गरिस् के त?
साह्रै फाइदा।
अँ धन्न ठिक रहेछ।
साह्रै स्वाद भएछ होइन, तर हामी चाहिँ सुरक्षितै छौँ यहाँ अहिलेसम्म चाहिँ।
अँ धुनु पनि यो त ट्रेकिङ सुज होइन सर।
हामी हिँडेको हिँडेकै छौँ, अझै 2.5 घन्टा लाग्छ भन्नुभएको छ। अझै हामी हिँडिसकेको छौँ 2 घन्टा।
2 घन्टा भयो
हामी हिँडेको 2 घन्टा भएन र?
4:30मा हामी निस्केको थियौँ। हामी हिँडेको 2 घन्टा त भयो।
हामी हिँडेको 2 घन्टा भयो, अझै 2.5 घन्टा।
हामीले चटपटे खाने ठाउँमा त 4:30 भएको थियो। ए 6 मात्रै कति मात्रै हुँदैछ अहिले।
अहिले कति बज्यो?
अहिले 6:35।
2 घन्टा भएछ होइन?
हामी नि तर ल्याङल्याङ गरी हिँड्यौँ है।
5-10मा हिँडेको ठ्याक्कै गरी हिँडेको।
ए हामी त परैदेखि हिँडेको नि। हामी त परैदेखि हिँडेको नि त।
अनि यहाँ चाहिँ यहाँ बाटो खोल्नको लागि रातभरि यसरी काम गर्दै हुनुहुँदो रहेछ। Thank you so much. यसरी रातभरि काम गरेर चाहिँ यो सहज वातावरण बनाइदिनु भएकोमा thank you so much. ल यसरी रातभरि काम हुँदो रहेछ, बाटो अवरुद्ध यो ठाउँमा चाहिँ बाटो बिग्रेको रहेछ। आम्माम बाइक त कहाँ आउँदैछ त, आम्माम बाटो त यस्तो बिजोग रहेछ।
के गर्नु हजुर, बाटो खोला यहाँ हेर्नु न राति राति।
सन्चै हुनुहुन्छ? लु
हजुर, आज रातभरि गरेर छिराउँ भन्ने, भोलि फुलपा पुऱ्याउँ भन्ने।
भोलि चाहिँ फुलपा।
हजुर,
अनि आज अब फेरि काम हुन्छ कि अब सकेको आजलाई?
गर्ने नि यो पार गर्ने 10-12 बजीसम्म गऱ्यो भने बाटो
अब फेरि काम गर्नु नि अहिले पनि? आमामामा। अनि दुईजना मात्रै हुनुहुन्छ तपाईँहरू हाम्रो गुरुजीसँग?
होइन, जनप्रतिनिधिहरू चाहिँ उता जानुभएको छ।
ए हो, ए लु तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद यो समय खण्ड।
हजुर, ओके।
धन्यवाद दाइ तपाईँलाई। हामीलाई आम्मामा यस्तो बाटो डेन्जर बिग्रिया रहेछ यहाँ देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ अगाडि मेरो बोजू भरिया बेतना कि बाबे। यहाँ हेरौँ है भारी, यहाँ चाहिँ नियोन भ्लगर।
गाह्रो छ गाह्रो।
गाह्रो भयो बोजू सोल्टी भेट्नु जानु।
आफू छ्याम छ्याम भन्ने जस्तो भयो।
आम्मामा यहाँ त यस्तो डेन्जर भिड, अब यहाँ त भिड रहेछ यार, तल भिड रहेछ हौ, माथि माथि हिँडौँ है भित्तातिर हिलोतिर डेन्जर। डेन्जर भिड रहेछ यहाँ, यो त डेन्जर भिड हो क्या। बाबा यहाँ तल हेरौँ न, क्यामेरा नदेख
यो त नर्मल भयो त, पल्लो खतरा थियो नि अघि।
पर।
त्यो पर एउटा बनाएको थियो नि यसो
अघि बनाएको त खतरा थियो, चट्टै किनेको हो नि त त्यो।
ए त्यो त हामीले नदेखेर मात्रै होला होइन। आम्मा यस्तो छ ठाउँहरू। हाम्रो गुरुजीहरूलाई सेल दिउँ है, भोक लागेको छ कि।
नखाउ होला।
आमामा यहाँ त खोला छ त, खोला खोला त्यो त खोला।
यस सालको चाहिँ मजा
तान्ने उडिहालिन्छ
आमा खोला खोला।
एकछिन कि भोलि त्यसलाई हामी 12 बजी
ब्लगर ब्लगर।
आमा
फर्किँदा तपाईँको बोट भइराखेको हुन्छ।
हो
एक नम्बर
फर्किँदा दामी तपाईँको बाइक नलिई आउनु भएछ।
बाइक नलिई आइन पर लागेको गुराँसे।
हो, कसै लिनु गएर आउँदा पनि हुन्छ।
ए लु धन्यवाद।
ल।
बाटो यस्तो छ। ओइ आमा कहाँबाट म कस्तो लामी किनिस मेम्बे
नलाउन बाबु चिप्लिन्छ।
डुबे यहाँ।
अब खाली खुट्टा हिँड्ने बेलामा
आमै यहाँ त अनि फरक बसेको छ नि त।
आन्टीसँग बस्नु भनेको होइन अघि, त्यही कुन आन्टी?
हरप्पै अरे कुन ल्याएको
अनि आन्टी
ए।
यो लगाएर चाहिँ हिँड्नु पर्ने नि तपाईँले।
अब यहाँ त डेन्जर भिड रहेछ क्या। आमामा यो बाटो कहिले खोलिने अब? टर्च आउनु न हिँड्नु त।
होइन, उठ्यो नि, उठ्यो, हेर त त्यहाँ बाटो कस्तो बग्यो त।
आमामा
अनि
मेरो चाहिँ अघि चप्पल पोको कि एकछिन
जुत्तै खोल्ने बेला अवस्था आयो जस्तो लाग्यो मलाई।
बाबु।
हिलो पुरा लाग्यो क्या यहाँनिर।
चप्पल खोलेर यहाँ हातले समात त। अनि हिँड्नै मिल्न मिल्ने भयो, चिप्लिन्छ नि त।
यो खाली खुट्टा हिँड्दा हुन्छ कान्छ एकछिन, पुरै खुट्टामा हिलोहरू चिप्लो क्या। अब यहाँ पर भिड डेन्जर रहेछ। यो बाटोहरू पनि यस्तो खोला आएको थियो त, यता मात्रै पुरै भिड क्या। अब आम्मामा बाटो त लुङरुपा कहाँ हो कहाँ आउने, यहाँ त सत्यानाशै भएको रहेछ हो। अब यहाँ अब कसरी जाने होला? आम्मामामामामा यहाँ खोला रहेछ, अब जुत्ता के गर्ने होला हाम्रो? जुत्तै छैन क्या फेरि हाम्रो अब समस्या चाहिँ यस्तो पानी रहेछ, सब ढुङ्गाहरू लड्न खोजिरहेको छ क्या यहाँ अब। आमामा ओइ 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 एक सेकेन्ड है, म त देखाउँछु है तपाईँहरूलाई। आमामामामा ल आउनु पर्छ यहाँ।
किन हो?
रहेछ चप्पल।
चप्पल त तल भक्यो ल, हातले तानौँ न। फेरि यता बाबा त।
बाटो यस्तो छ नि, कहाँ यस्तो भिडमा हिँडिरहेछ है। कहाँ?
किन नडराएको नि होइन?
यो ढुङ्गा हेर्न, यो ढुङ्गा होइन।
भन्छु म भोलि, किनभने
आमामा, यो कस्तो खोला डेन्जर रहेछ यहाँ। यस्तो फुल्छ क्या अब खोला। यहाँ यस्तो खोला छ पानी, हेर्नु त। यहाँ तर्नु पर्ने के अरे विजय भाइ अझै त्यहाँ बस्नु त होइन, समाउनु पर्यो नि त अनि। म त सक्नुहुन्छ होला हिँड्नलाई। ओके ल, यस्तो छ। अनि हामीलाई त हिँड्नलाई डर लाग्दो रहेछ पुरा। हामी हिँड्यौँ हिँड्यौँ।
आउनुभयो
ल सुस्वागतम।
नानी छोरा त
खै आइगयो होला,
अघि जान्छ
फेरि रहन्छ हो।
कसरी कराउँछ
खै कान्छ सानो चाहिँ।
उहाँ पराउँदैछु छोरालाई नि, छोराले गर्नु सक्दैन क्या अब।
आम्मामा, बाटो त यस्तो भएको रहेछ कि आम्मामा, हिँडाइ त कस्तो मच्छे त अनि। सुजा बोजू हिँडाइ कस्तो चल्दैछ अरे?
लास्ट वर्ष रमाइलो तर
रमाइलो हुँदैछ होइन? खै कान्छो त कान्छो
मजा नै आइरहेको होला नि।
अबै लोकलहरू त तलबाटै कुदिरहेको छ बोङचु बोङ मुनिबाट यहाँको लोकल वासीहरू त।
कहाँ केहरू अरे?
अनि हामी
हो र,
हो त अनि
नानीले चाहिँ बोक्नुपर्ने अवस्था आयो।
उसले थाम्छ कि त फेरि? उसले थाम्छ कि जानु त त्यो।
यहाँ पो मान्छे चाहिँ बोक्नुपर्ने भयो नानीलाई चाहिँ। यहाँ म लाइट देखाउन आएँ यहाँनिर। यस्तो पानी छ होइन, यहाँ तल पानी खोला बगिरहेछ, यो बाटो आउनुपर्ने। विजय भाइ अँ, यहाँ हाम्रो विजय भाइ छ। यस्तरी लिएर आउनुपर्ने भयो बाटो। आयो आयो आयो, ओके। लु कट्यो त अनि। रमाइलो हुँदैछ बोजू।
अब अरू त ठिकै हो, भरे नानीहरू पो धेरै।
आयो
चप्पल चप्पल खै त्यो भाइको चप्पल खै भाइ?
होइन, यहाँ बस्नुपर्छ होला तपाईँहरू।
अन्त बस्नु होला।
तपाईँहरू
अहिले हामी ठ्याक्कै यो फुल्पा भन्ने ठाउँमा चाहिँ आइपुगेको छौँ। यहाँ फुल्पाको वडा कार्यालय भवन, यहाँ मात्रै वडा कार्यालय भवन रहेछ। अनि यहाँ हाम्रो खाजा खाने खुट्टा एकदम बेसरी गली खुट्टाको हालत यस्तो भएको छ। यहाँ सबैजना बसिरहेको छन् यहाँनिर। खै ए
के गर्नु कहाँ सजिलो छ बर्खबासमा,
ए बेहुला चाहिँ एकदम व्यापारी बन्नुभएको छ यहाँनिर।
होइन, यो झोला फेरि
बोजू
कहाँ सजिलो छ।
बेहुला हुन गाह्रो छ नि। एकछिन बिसाउनु, एकछिन बिसाउनु
होइन, बेहुला भएको उपलक्ष्यमा यतिको भारीहरू चाहिँ पहिला म लाउर भिडेको कि ब्रिटिस आर्मी, यही चस्मा लाउनु पर्ने भएर मात्रै, नत्र म ब्रिटिस आर्मी पनि हुन्थ्यो होला।
चाहिँ गर्नै पर्ने हो, बोक्नै पर्छ। ए
यतिको भारी डोको क्यारी बोकेको हो धरानको उकालो भेडेटारसम्म।
अनुभव छ भनेपछि होइन?
अनुभव छ यो हल्कै, तर म चाहिँ पछाडि बेहुलीलाई डोराउँदै लिएकोले गर्दा हो।
यहाँ
आज एक्स्ट्रा ऊ पनि छ, जोस पनि छ।
जोस त अब भइहाल्छ नि, तपाईँहरूको यतिको छोरी चेली पाउँदाखेरि यतिको त
यो त सामान्य हो,
सामान्य होइन यो, सामान्य
साथी, यो सामान्य हो यति त
एकदम खुसी हो। अब कोरिया लाउरे भएकोदेखि खासै यस्तो भारी त बोक्नु त परेको थिएन उता, मेसिनमै काम गरेको, तर पनि त्यो पहिला डोको क्यारी गरेको बेसले गर्दा यति भारी चाहिँ
सामान्य हो।
सामान्य हो।
सामान्य हो।
हाम्रो प्रतिमाको लागि ज्वाइँले गर्नुपर्ने डिजर्भ गर्छ प्रतिमाले।
प्रतिमाले पनि बोक्थ्यो होला कि नि, ऊ पनि अब त्यस्तो बोक्ने मान्छे नै हो, तर म अलिक बोक्नु दिन्न अब।
यतिको माया गर्ने चाहिँ चाहियो।
होइन, उसले पनि बोक्छु त भनेकै हो, तर बोक्नु
बोक्न दिन्न।
लक्की प्रतिमा कति लक्की हो, बेहुली त उठेन।
नदिएकै हो मैले।
गएको मेरो जुत्ता हो, मेरो जुत्ता हो। कस्तो लाग्यो र अनुभव सुनाउनु न, सुनाउनु न अनुभव चाहिँ। बाटो चाहिँ कस्तो लाग्यो भन्नु न, बाटो चाहिँ बोजू, बाटो बाटो चाहिँ कस्तो लाग्यो? बाटो
ए त बानी गर्नु पर्यो कि त हेलिकप्टरै बुक गरेर जानु। होइन, अब त बानी गर्नु पर्यो त एकचोटि मात्रै होइन, अनि अब यहाँ त अनि
तर
के भन् भन्, तँलाई कस्तो लाग्दैछ भन्, के को भन्न।
म त बोल्नै नसक्ने भएको छु। अब फेरि फेरि हिँडेर आउनु सक्दिनँ लुम्रुपा।
बिर्तामोड झापा नबस्नु, यतै आनन्द छ। म त झापा त बस्दिनँ, पैसा दियो भन्दा पनि बस्दिनँ म झापा। ए डोकोमा पनि भारी आयो। यस्तो छ बसाइ। यहाँ हाम्रो पुगै यहाँ छ यस्तरी। यो कुन ठाउँमा हो हामी थाहा भएन। I guess यो पहिला हामी बिहेमा ए गराएको थियौँ। या त कस्तो हुँदैछ मेरो काका?
बिरामी भयो नि।
बिमारी भयो, कुम खुस्किन आँट्यो।
हजुर, यो दुइटा कुम त गयो, अब एक्सरे गर्ने बेला।
हालत त्यस्तो छ। जुत्ता चाहिँ सेफ छ मेरो,
जुत्ता चाहिँ खतरा रहेछ है।
आएको छ नि। आम्मा
बिस्तारै। यस्तो बाटो नानी यस्तो जाने होइन, दादा लिनु आउँछ।
यो त छाँगा रहेछ त। एकजना भाइ लिनु आउनुको, शिशिर कि विजय? विजय विजय विजय। यो नानीलाई चाहिँ बोक्नुपर्छ।
नकाम नानी नकाम,
यो चाहिँ भिड रहेछ नि त नि, भिड
ऊ माथिदेखि बाटो क्रस गर्नु। इसाक डोको पर बिसाएर आउनु। तपाईँहरू जाँदा गर्नु सक्नुहुन्छ
सुन
तपाईँहरू।
यस्तो भिड छ बाटो नि यहाँ त नि, यस्तो भिड छ बाटो। म चाहिँ
सुजाताले चाहिँ अहिले चाहिँ देखायो गुराँसेको पावर चाहिँ, सुजाले चाहिँ देखायो।
नानी ल्याउनु।
गुराँसेको त भिरमा कुद्नु पर्ने त नि,
आमा यस्तो भिड छ बाटो त, यस्तो डेन्जर छ कि म फर्किँदा तपाईँहरूलाई देखाउँछु अर्को नेक्स्ट भ्लगमा।
भिरमा कुद्नु पर्ने त नि।
मेरो चाहिँ सुजले यस्तो काम गर्यो कि ग्रिपवाला सुजले चाहिँ। यस्तो बाटो हिँडेर जाँदैछौँ हामी। 6 आवर्स भइसक्यो हामी हिँडेको, 6 आवर्स 4 आवर्स भने त। अझ यहाँ खोला रहेछ, केही देखिएन, यस्तो लामो ब्रिज रहेछ यहाँ, केही देखिएन है तर होइन।
अब चाहिँ हामी यहाँ ब्रिजबाट आमा कस्तो चिप्लो रहेछ, कस्तो बेसी चिप्लो रहेछ। म तपाईँहरूलाई नेक्स्ट भ्लगमा तपाईँलाई देखाउँदैछु यहाँको बाटो कस्तो छ भनेर। केही देखिरहेको छैन। 10 बजिसक्यो, 6 आवर्स प्लस लाग्दैछ हामी नि। यहाँ यस्तो छ बाटो, आम्मामा कस्तो लामो रहेछ नि। अझ हामी सबैजना भेला भइसकेको छौँ यहाँ। अब यहाँ लुगा लाउनु पर्ने छ बेहुलीले।
दिदी
यहाँदेखि अब हामी जानेछौँ, यति बेर छौँ 11 बज्यो।
छ्यामा, हाम्रो छ्यामा कहाँ जानुभयो? यो नानीको चप्पल, यो झोला पनि बोक्नु।
कति बज्यो सुजब? कति बज्यो? कति बज्यो?
म त माथि घर निस्केर जान्छु।
11:30 होला,
12:30, 11:30।
ठ्याक्कै हो झन्डै।
आम्मामामा, 4 बजी हिँडेको मान्छे हामी।
निन्द्रा लाग्छ।
सो अहिले चाहिँ हामी पुगेको छौँ चर्चमा फाइनल्ली। भने चाहिँ हामी 4 बजे, 4देखि 5 6 7 8 9 10 11 12, 8 आवर्स हिँडेछौँ भने चाहिँ 8 आवर्समा हामी पुगेको छौँ यहाँनिर। ओए ओए, तेरो हिँडाइ कस्तो भयो भन्न, गलेछ कि छैन? बेहुली यहाँ बेहुली गलेर हिँडिरहनु भएको छ यहाँ। अनि यहाँ सबैजना यसरी बसिराख्नु भएको छ। अनि सो त्यही हो, thank you so much भ्लगलाई अन्त्यसम्म हेरिदिनु भयो। अनि अब फेरि यो भोलिको नेक्स्ट भ्लग आउनेवाला छ। अनि हामी साँझ जुन जुन बाटो आयौँ नि त्यो बाटो चाहिँ म तपाईँहरूलाई फर्किँदाको नेक्स्ट भ्लगमा तपाईँहरूलाई देखाउनेछु। So thank you so much.